नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई तारा मगर मेरो कौशिक खेतीमा स्वागत गर्न चाहन्छु। मेरो विश्वासीजनहरूलाई जय मसीह अनि न्यानो अभिवादन भन्न चाहन्छु। हेर्नुहोस् त, आज चाहिँ मैले लसुन अनि टिमुर अनि सुकेको खुर्सानी रेडी गरेको छु, किनकि टिमुरको छोप बनाएर एकदमै खान इच्छा लागेको छ। मेरो ठुलो छोरीलाई एकदमै मनपर्छ, त्यस कारणले मैले यो पहिलोचोटि बनाउन गइरहेको छु है। मैले पनि युट्युबमा हेरेर सिकेको। यो चाहिँ मेरो आधी किलो सुकेको खुर्सानी ल्याएर मैले घाममा सुकाएको छु धोएर। अनि यो आधी किलो लसुन हो, त्यसभन्दा अझै आधी किलो पुरै छैन, अनि आधी पाउ टिमुर छ। म यसलाई अब राम्रोसँगले भुटेर टिमुरको छोप बनाउन गइरहेको छु। यहाँले पुरै भिडियो हेरिदिनु होला। हेर्नुहोस् त साथीहरू, मैले यहाँ अलिकति तेल हालिसकेको छु है। यो तेल तातिन लागेछ। म चाहिँ नि फर्स्टमा चाहिँ लसुन भुट्छु यसमा। लसुन भुटेर अनि त्यसपछि म सेकेन्डमा टिमुर भुट्छु अनि लास्टमा चाहिँ म खोर्सानी भुटेर म निकाल्छु। यो साइड तातिसक्यो होला। मेरो यो लसुनलाई म यहाँ हाल्छु है। लसुन चाहिँ हल्का गोल्डेन, ओहो टिमुर पनि परेछ यसमा, केही पनि हुँदैन होला। लसुनलाई चाहिँ हल्का गोल्डेन कलरको हुन्जेलसम्म हामीले भुट्नुपर्छ, तर कालो चाहिँ। मेरो टिमुर रेडी भइसकेको छ है, यसबाट बास्ना आइसकेको छ। यसलाई म धेरै भुट्दिनँ। अब म यसलाई यहाँबाट बिस्तारै बिस्तारै तेल तार्दै यसबाट म यही लसुनमै निकालेर हाल्छु, किनभने यो एकै ठाउँमा मिक्स गरेरै पिन्ने हो, त्यसैले केही फरक पर्दैन। यहीँ हाले पनि यो तेल बच्यो भने पनि म यो तेललाई पनि त्यही टिमुरकै छोपमा म हाल्नेछु, किनभने हल्का तेल हाल्यो भने अलिकति धेरै सुक्खा हुँदैन अनि अलिक स्वादिलो पनि हुन्छ। ल हेर्नु साथीहरू, अब मेरो खोर्सानी यस्तो भइसकेको छ है, कोही अलिक धेरै कालो भएको छ, कोही रातो रातो छ। यत्तिकै मानमा यो खोर्सानी चाहिँ रेडी भएको छ। म यसलाई निकाल्छु है। अनि यहाँ बाँकी रहेको अरू खोर्सानी पनि म यसै गरी पालो पालो भुट्दै निकाल्छु एउटा भाँडामा। यहाँ खनाएको थियो। मेरो सबै थोक रेडी भएको छ है। अब म यसलाई मिक्सरमा हालेर पिस्न गइरहेको छु। अब यो एकैचोटि चाहिँ अट्दैन है, म यसलाई तिन चारचोटि गरेर अलिअलि गरेर पिन्छु। मैले यहाँ खोर्सानी हालेको छु। अनि खोर्सानीसँगै हेर्नुहोस् है, खोर्सानीसँगै यो टिमुर अनि यो टिमुर र यो भुटेको लसुन मैले हाल्दैछु है। यसरी सबै सराबरी मिसाएर पछि म यसलाई एकै ठाउँमा म मिक्स गर्छु। अनि यसमा अलिकति बिरे नुन पनि मैले रेडी गरेको छु, किनभने बिरे नुनले एकदमै स्वाद, अर्कै स्वाद ल्याउँछ अनि खाना पनि खाँदाखेरि पनि अलि डाइजेस्ट गर्छ नि त, त्यस कारणले। त्यसपछि म यहाँबाट नुन। अब हेर्नुहोस् त, मेरो यो के अरे भन्नै आउँदैन कि टिमुरको छोप मेरो रेडी भइसकेको छ। यो खास यति नै मानु हुनुपर्छ, यसलाई मसिनो पिन्नु हुँदैन, यसै दरदर भएको भनौँ न, छोक्रा छोक्रा भएकै यस्तै नै हुन्छ। एकदमै मिठो बास्ना आएको छ। अब यसलाई चाहिँ म यो जारमा हालेर भर्छु है, सुक्खा सिसाको जारमा म यसलाई हालेर स्टोर गरेर राख्छु। अनि यो स्टोर गरेर राखेपछि तपाईँले 6 महिनासम्म राखेर खान मिल्छ, यो बिग्रिँदैन। यो तपाईँले मोमोमा, चाउमिनमा, खानामा जेसमा बनाए पनि हुन्छ। अब यसलाई यसरी टाइट गरेर बिर्को मजाले लाएर यसरी हामीले अब यसलाई जतिसम्म राखे पनि राखेर खान सकिन्छ 6 महिनासम्ममा। हेर्नु त, हाम्रो खानासँग फ्राइड राइसमा हाल्यो भने मिठो हुन्छ, मोमोमा, चाउमिनमा, हामीलाई केमा मनपर्छ, पास्तामा यो एकदम मिठो हुन्छ। अनि एकदमै स्वास्थ्यको लागि राम्रो हुन्छ, किनभने यसमा बिरे नुन पनि हालेको छ अनि टिमुर छ है। यिनीहरू चाहिँ एकदमै स्वास्थ्यको लागि राम्रो हुने कुरा हो। तर धेरै चाहिँ खानु हुँदैन, किनभने खोर्सानी एकदम पिरो छ नि त, त्यही भएर खाँदाखेरि अलिक विचार पुऱ्याएर खानुपर्छ। धन्यवाद। मेरो यो टिमुरको छोपको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। धन्यवाद सबैजनालाई। नमस्कार अनि जय मसीह, धेरै धेरै माया।